कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
यस कार्यक्रमका सभापति विजय लेजाज्यू, प्रमुख अतिथि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष हरविष्णुज्यू एवं सम्पूर्ण निर्माण व्यवसायी सङ्घ संस्था सम्पूर्ण परिवारमा म नमस्कार गर्दछु र महिला दिदीहरूमा पनि। म एउटा के कुरा गर्न चाहन्छु भने सर्वप्रथम हामी सम्पूर्ण हाम्रा निर्माण व्यवसायी साथीहरूलाई चाहिँ हामी 365 दिनमा 364 दिन बाहिर बस्छौँ, तर हाम्रो महत्त्वपूर्ण घडीमा, महत्त्वपूर्ण दिनमा एक दिनमा हामी हाम्रो कार्यक्रम स्थलमा पनि बस्न सक्दैनौँ। साथीहरू, यो चिजमा धेरै जिल्लामा हामी गएको छौँ। सम्पूर्ण जिल्लाका साथीहरूले के अब हात बाँधेर ल्याएर नै राख्नुपर्ने हो? हेर्नुहोस् साथीहरू, अहिले आएर हाम्रो व्यवसाय कुन स्तरमा गइरहेछ, कसरी गइरहेछ, यो कुरा बुझ्न धेरै जरुरी भइसकेको छ। र म एउटा कुरा के गर्न पनि चाहन्छु भने यस भक्तपुर निर्माण व्यवसायी सङ्घ जहाँसम्म लाग्छ सायद निर्माण कार्य भन्ने चिजै यहीँबाट उत्पत्ति भएको हो कि। हरेक यहाँका साथीहरू, व्यवसायी साथीहरूमा आफू आफ्नै सिप पनि छ, मैले देखेको पनि छु। म एउटा भक्तपुर निर्माण व्यवसायी सङ्घका साथीहरूलाई एउटा प्रश्न पनि सोध्न चाहन्छु। तपाईँहरूले आगामी दिनमा यस व्यवसायका हक हित अधिकारहरू महासङ्घले लड्दै आएको पनि छ, लड्दै पनि छ। तर तपाईँहरूले अब आएर सम्पूर्ण देशमै एउटा व्यवसायिक उन्नतिको लागि तपाईँहरूले एउटा दियो बालेर सम्पूर्ण जिल्ला भ्रमण गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले यसैबाट सुरुवात गर्नुहोस् न। हाम्रो व्यवसाय उत्थानको लागि हाम्रो व्यवसाय कसरी गइरहेछ, हामी व्यवसायहरू कसरी धाराशाहीमा गइरहेछौँ भन्ने कुरामा अब पनि साथीहरूले, सम्पूर्ण साथीहरूले, जिल्ला जिल्लामा बसेका अग्रजहरू र बुद्धिजीवी साथीहरू, पेसामा लागेका बुद्धिजीवी साथीहरूले एउटा वास्तविक सम्पूर्ण जिल्लाका साथीहरू बसेर छलफल गरेर एउटा निचोड निकालेर हामी किन यसरी जाँदैछौँ, हामी किन यस्तो भइरहेछौँ भन्ने कुरामा अब पनि सम्पूर्ण साथीहरू बसेर छलफल गरेर यो पेसालाई चाहिँ उत्थान गर्नको लागि साथीहरू अब हामी जागरुक हुनुपर्छ है। अब पनि हामीहरू चाहिँ यो पेसालाई जिल्लाका साथीहरूको कुरा सुनिहाल्नुभयो। हाम्रा जिल्लाका साथीहरूको एउटै मात्रै चाहना छ, उन्नति, आर्थिक, यस पेसामा लागेका साथीहरूको आर्थिक उन्नति हुनुपर्छ, व्यवसाय देश विकास पनि हुनुपर्छ, सँगसँगै व्यवसायको आर्थिक उन्नति पनि हुनुपर्छ नि, पर्दैन र? यी चिजलाई कसरी ध्यानमा राख्ने? हेर्नुहोस् साथीहरू, अब हामी जिल्ला जिल्लामा, मेरो त एउटै मैले भन्दै गर्दै आएको छु, हामीले ठेक्का सरकारी रेटमा स्टेटमेन्टमा दिएकोमा हामीले ठेक्का लिँदा हामीलाई लाज लाग्ने हो र? हामीले मनन गर्नु पर्दैन। मैले दुई चारवटा जिल्लामा पनि भनेको छु, अब पनि हामीले घटी घटाउमा 40% 50% घटी घटाउमा हामीले काम गर्दै आइरहेछौँ र हामी ठेक्का हाल्छौँ भने हामीले परिवारको हत्या गर्दै आइरहेका छौँ है साथीहरू। यो कुरा मनन गर्नुहोस्, तपाईँहरूले बन्द गर्नुहोस्। तपाईँहरूले 50% घटीमा काम हाल्नुको सट्टा तपाईँहरूले एभरेजमा 5-10% तपाईँहरूले त्यसलाई चाहिँ मान्नुहोस् न। तपाईँहरूले 5-10%मा चाहिँ हामी चाहिँ व्यवसाय जसले घटी घटाउ गरे पनि 10% भित्रमा घटी घटाउ गर्नुपर्छ भनेर लागौँ त साथीहरू, हामी सफल हुन्नौँ। बजारमा 20 रुपियाँमा पाइने चिज 6 रुपियाँमा पाइन्छ भनेर हामीले हालेर हामीले चाहिँ काम गर्न सक्छौँ, समयमा काम गर्न सक्छौँ। र सम्पूर्ण साथीहरूले म अहिले आएर हाम्रो पेसा अलग प्रकृतिबाट अलिकति वैज्ञानिक तौरबाट पनि जानुपर्ने, हामीले हिजोको दिनहरूमा जस्तो हाम्रो पेसा नसम्झौँ साथीहरू। मभन्दा अग्रजहरूले जुन कुरा उपाध्यक्षज्यूहरू हिजो जुन कुरा हाम्रा एसोसिएट उपाध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यू अध्यक्षहरूले जुन कुराहरू राख्नु भएको छ, हाम्रा कुरा सुन्न तपाईँहरूलाई इच्छा छैन भने पनि यो पेसा गर्नको लागि उहाँहरूको कुरा सुन्न तपाईँहरूको एकदम जरुरी छ। पेसा कसरी गर्ने, हामी पेसा कसरी गर्दैछौँ, ठेक्का कसरी हाल्दैछौँ, यी कुराहरूमा सम्पूर्ण ज्ञान लिन अब आएर जरुरत छ साथीहरू। यी कुराहरूलाई मनन गरौँ। अझै पनि हाम्रो उन्नतिको बाटोहरू धेरै छन्। हामीले गर्ने तरिकाहरूमा हामी आफै गर्न नसक्ने भन्ने कुरा केही छ र? हामी आफै सबै सजग भयौँ भने हामीलाई सबै कुरा थाहा छ, तैपनि हामीले बुझ पचाएर यी कामहरू चाहिँ हुनै नसक्ने, गर्न नसक्ने कामहरू हामी व्यवसाय साथीहरूबाट भइरहेछ। यी कुराहरू हामीले सम्पूर्ण रूपमा बन्द गर्दै जानुपर्छ साथीहरू, तब मात्रै हाम्रो यो क्षेत्रमा उन्नति हुन्छ। जिल्ला जिल्लाका साथीहरूलाई मैले भन्दै आएको छु, तपाईँहरू जिल्लाको साथीहरूले तपाईँहरूले प्रत्येक जिल्लाले 77 जिल्लामा तपाईँहरूले पत्राचार गर्नुहोस्। हामी सानातिना कामहरू 5 करोडसम्मको कामहरू हामी स्थानीय तवरबाटै हामीहरू गर्दछौँ, ताकि हामी पनि तपाईँको जिल्लामा आउने छैनौँ, तपाईँ पनि हाम्रो जिल्लामा प्रवेश नगरिदिनुहोस् भनेर तपाईँहरू आफै जिल्ला सङ्घका साथीहरूले यी कामहरू गरेर एउटा समन्वय गरेर सानातिना व्यवसायहरूलाई उत्थान गर्ने काम गर्नुहोस्। यी काम गर्न जरुरत पनि छ र सम्पूर्ण साथीहरूलाई म अझै पनि विनम्र अनुरोध गर्दछु ताकि हाम्रो देश पनि बनोस्, व्यवसायी साथीहरू पनि बनोस्, सबै हामीहरू पनि बनोस् भन्दै तपाईँहरूको आजको 20औं साधारण सभा सफल रहोस् भनी शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय निर्माण व्यवसाय।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।